दर्शकवृन्द नमस्कार। एमालेका झोले नेता महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लगाए गम्भीर आरोप, भन्छन् विदेशीको आडमा चलिरहेका छन्। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओलीलाई गुन्डुमै कुट्टी बनाएर राख्ने महेश बस्नेतको घोषणा, जल्यो घर मर्मत नगरिने, गृहमन्त्री अपराधीको मतियार भए महेश बस्नेतको गम्भीर आरोप। दर्शकवृन्द, विपिन जोशीको टाउकोमा गोली हानिएको दावी के लेखिएको छ सब परीक्षण रिपोर्टमा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, थाइल्यान्डकी पूर्व प्रधानमन्त्री पोङटाङ सिनावात्राको पार्टी नेतृत्वबाट राजीनामा। अध्यक्ष दाहालद्वारा विभिन्न देशका संसदीय प्रतिनिधि मण्डलसँग भेटवार्ता र सरकारले म विरुद्ध षड्यन्त्र गर्यो केपी शर्मा ओलीको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरेका छन्। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले भने, गुन्डोमा हामी ओलीको लागि ओलीकुटी बनाइदिन्छौँ। यो जलाइएको घर राज्यको सम्पत्ति थियो, यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु। सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। गृहमन्त्री चाहिँ अपराधीहरू लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार हो। यस्तै दर्शकवृन्द, उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाइएको आरोप समेत लगाएका छन्। उनले भने, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह र उनको टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरेका छन्। उनले भने, बालेनजी, गृहमन्त्रीजी र बालेनको जुन टिम छ त्यो गोर्खाली भाइ पारेतिरकै छन्। घुसपेट गरेर नागरिकता बनाएको विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेको देखिन्छ। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपेटीको साथ रही प्रमाण नष्ट गर्न सक्रिय रहेको आरोप लगाएका छन्। जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको छानबिन प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने उनले बताएका छन्। उनले गृहमन्त्रीले काम गर्न नसके घोक्रे ठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने बताएका छन्। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाहसम्म सबैमा छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन, संसद पुनर्स्थापना प्रक्रिया हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर गर्नेछौँ। अब ओमप्रकाशजीले गर्नु भएन भने ओमप्रकाशजीलाई घोक्ले ठ्याक लगाएर उहाँको ठाउँमा गएर हामी गर्नेछौँ, उनको गम्भीर आरोप रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार कलाकारसँग सामूहिक छलफल गरेकी छन्। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बुधबार दिउँसो प्रधानमन्त्री सुशीला कार्कीले कलाकारसँग छलफल गरेकी छन्। प्रधानमन्त्रीसँगै गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा भएको छलफलमा नेपाली चलचित्र र सङ्गीत क्षेत्रका कलाकारको उपस्थिति थियो। छलफल विजय बराल, कालीप्रसाद रिजाल, निश्चल बस्नेत, ऋचा शर्मा, विपिन कार्की लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्यार्थी विपिन जोशीको टाउकोमा गोली लागेको पाइएको छ। इजरायल राजदूत स्मुलेक एरी बासले गाजामा मारिएको विपिन टाउकोमा गोली लागेको बताएका छन्। उनका अनुसार इजरायलको राष्ट्रिय विधि विज्ञान केन्द्रले गरेको परीक्षणले विपिन जोशीको मृत्यु गोली प्रहारबाट भएको पुष्टि गरिएको छ। राजदूत बासले जोशीको हत्या हमासको नियन्त्रणमा रहँदा भएको दावी गरेका छन्। उनले भने, केही साता अघिसम्म हामीलाई विपिन जीवित रहेको आशा थियो, तर पछिल्लो परीक्षणले उनको टाउकोमा गोली लागेको प्रमाणित गरे। विपिन जोशीको शव सोमबार इजरायलबाट नेपाल ल्याइएको थियो। डिएनए परीक्षण र विधि विज्ञान प्रतिवेदनपछि इजरायलले शव नेपाल सरकारले हस्तान्तरण गरेको हो।
दर्शकवृन्द, महाकाली नदीको भुजेल घाटमा दाह संस्कार सम्पन्न भएपछि राजदूतवास विपिनका परिवारले भेट्न धनगढी स्थित मालिकार्जुन पुगेका थिए। त्यहाँ उनले शव परीक्षण प्रतिवेदन विवरण सार्वजनिक गरेका हुन्। इजरायलको राष्ट्रिय विधि विज्ञान केन्द्रका डाक्टर बिना सरोजा मिलनद्वारा हस्तान्तरित आधिकारिक कागजातमा विपिन जोशीको मृत्यु gunshot wound of the head terror attack भनेर लेखिएको छ। टाउको गोली लागेर विपिन मृत्यु भएको त्यही रिपोर्ट इजरायली राजदूतावासले परिवारलाई सुनाएको। उक्त कागजात सब इजरायली कम्पनी मेनेउला लिमिटेड मार्फत कफिनमा नेपाल पठाइएको पुष्टि गरिएको छ। दाह संस्कारमा सहयोगीहरूका अनुसार नेपाल पठाइएको शव कफिनमा जोशीको सग्लो शरीर नभई अस्थिपञ्जर मात्रै थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। थाइल्यान्डका हालै पदच्युत पूर्व प्रधानमन्त्री पोटाङटान सिनावात्राले आफ्ना पिता पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले स्थापना गरेको फेउ थाई पार्टी प्रमुखबाट बुधबार राजीनामा दिएकी छिन्। यो कदमले थाइल्यान्डमा दुई दशकदेखि प्रभावशाली रहँदै आएको सिनावात्रा परिवारको राजनीतिक वंश अन्त्यतर्फ सङ्केत गरेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विभिन्न देशका संसदीय प्रतिनिधि मण्डलसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। जिनेभामा जारी अन्तर्व्यवस्थापिका सङ्घ आइपीयूको 151औं महासभामा सहभागी हुनका लागि जिनेभा रहेका उनले विभिन्न देशका संसदीय प्रतिनिधि मण्डलसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। महासभामा सहभागी हुन आएका संयुक्त अधिराज्य बेलायत, जनवादी गणतन्त्र चीन र श्रीलङ्काका संसदीय प्रतिनिधि मण्डलसँग आज छुट्टा छुट्टै भेटवार्ता गरेको अध्यक्ष दाहालको प्रेस विज्ञ दिल्ली मल्लले जानकारी दिएका छन्। आइपीयूको एसिया पेसिफिक ग्रुपको अध्यक्ष समेत रहनुभएका चिनिया नेता छुई जिङ टिएन नेतृत्वको चिनिया संसदीय प्रतिनिधि मण्डल, फाबिन हाम्लिटोन नेतृत्वको बेलायती संसदीय प्रतिनिधि मण्डल र सुनिल बाटगला नेतृत्वको श्रीलङ्काको संसदीय प्रतिनिधि मण्डलसँग छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता भएको थियो। दर्शकवृन्द, सबै भेटमा राष्ट्रबीचको आपसी सम्बन्ध, संसदीय मैत्री समूह मार्फत संसदीय अनुभव आदान प्रदान, अन्तर्राष्ट्रिय मञ्चमा सहकार्य र सहयोग लगायत विषयमा छलफल भएको दाहालका प्रेस विज्ञ मल्लले बताएका छन्। अध्यक्ष दाहालले नेपालमा पछिल्लो समय भएको जेनजी प्रचण्ड, त्यसबाट उत्पन्न नयाँ राजनीतिक परिवेशमा अन्तरिम सरकार गठन भएको र चुनाव घोषणा भएको जानकारी गराउँदै तोकिएको समयमा निर्वाचन सम्पन्न गरी लोकतान्त्रिक सुदृढीकरणका लागि नेपाल प्रयत्नशील रहेको उनले बताएका छन्। प्रचण्ड क्रममा क्षति पुगेको संरचना पुनर्निर्माण र नयाँ निर्वाचन लागि मित्र राष्ट्रको साथ र सहयोगका लागि अध्यक्ष दाहालले आग्रह समेत गरेका छन्। दर्शकवृन्द, भेटमा उनले जलवायु परिवर्तन असर नेपालीको प्रत्यक्ष भोगिरहेको असरहरू उल्लेख गर्दै विकास उन्मुख देशहरूलाई विश्व समुदायले सहयोग गर्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले आफू विरुद्ध थप योजना बनाइरहेको आशंका व्यक्त गरेका छन्। बुधबार जेनजी आन्दोलनमा आगजनी गरेको बालकोट घर अवलोकन गर्दै अध्यक्ष ओलीले गृहमन्त्री आफूमाथि व्यक्तिगत दुश्मनी पालेको भन्दै थप योजना बनाइरहेको गम्भीर आशंका रहेको बताएका छन्। गृहमन्त्रीको अन्तर्वार्ता हेर्दा सरकारको उद्देश्य गन्तव्य छर्लाङ देखिएको उनले बताए। अध्यक्ष ओलीले अचानक पलाएका सरकारको तमासासँग विचलित नहुने भन्दै ओलीले एमाले देशमा शान्ति सुव्यवस्था भ्रष्टाचार नियन्त्रण गरेर छाड्ने बताएका छन्। त्यस्तै उनले जेनजी आन्दोलन नामक गलत तत्त्वहरूको देशको विरुद्ध भयानक षड्यन्त्र गरेको दावी गरे। सरकारी सार्वजनिक व्यक्तिका घरमा आगजनी गर्नेहरू अपराधी समूह नै भए पनि उनीहरूलाई सरकारले कारबाही समेत गर्न नसकेको उनको गम्भीर आरोप रहेको छ। अध्यक्ष ओलीले जेनजी आन्दोलन क्रममा आफ्नो घरमाथि तोडफोड आगजनीका साथै महत्त्वपूर्ण सामानहरू लुटिएको बताएका छन्।